VAR show, चर्चा नेपाली खेलकुदको।
हामीले चाहिँ अहिलेसम्म कुरा गरेको स्टाइल अफ प्लेहरूमा चाहिँ सकेसम्म अट्याक गर्ने हिसाबले कुरा गऱ्यौँ। तर यो सिस्टममा चाहिँ अब यो एक्जाम्पल चाहिँ हाम्रो 4-2-3-1 फर्मेसनमा पनि हुनसक्छ अथवा 4-4-2 फर्मेसनमा पनि हुनसक्छ अथवा 3-5-2, जस डिफेन्सिभ स्ट्रक्चर राम्रो भएको फर्मेसनहरूमा चाहिँ यो स्टाइल अफ प्ले युज हुन्छ, जुन स्टाइल अफ प्लेलाई चाहिँ हामीले कन्जर्भेटिभ स्टाइल अफ प्ले पनि भन्छौँ। कतिजनाले मिम बनाउँदाखेरि पार्किङ the bus पनि भन्ने गर्दछन्, किन भन्दाखेरि एक सबै प्लेयरहरू अगाडि आएर चाहिँ पुरै बसले बाटो छेके जसरी छेक्न पनि मिल्छ। सो त्यो सिस्टममा चाहिँ सकेसम्म अपोनेन्टले अट्याक गरिरहोस्, हामीले त्यो प्रेसर एब्जर्ब गरिरहौँ, अनि कुनै न कुनै समयमा जब त्यो टिमले मिस्टेक गर्छ त्यतिखेर काउन्टरमा लगेर चाहिँ गोल हान्ने भन्ने हिसाबले खेल्न मिल्छ। सो यो सिस्टम चाहिँ साधारणतया अलिकति आफूभन्दा बलियो टिमसँग खेल्दाखेरि चाहिँ अलिकति कमजोर टिमले धेरैचोटि नै प्रयोग गरेको देखिन्छ। प्रिमियर लिगमा हेर्ने हो, लालिगामा हेर्ने हो, लिग ऊमा हेर्ने हो, सेरियामा हेर्ने हो, सबैमा चाहिँ अलिकति कमजोर टिम छ भने बलियो टिमले अट्याकै गरिरहन्छ र त्यो समयमा चाहिँ प्रेसर एब्जर्ब गरिरहने गरिरहने कुनै एउटा मौका भेटेपछि चाहिँ काउन्टर गर्ने हुन्छ। अनि कहिलेकाहीँ कुनै कुनै ठुलो टिमले पनि त्यो प्रयोग गर्न सक्छ। त्यो चाहिँ अब गेमको सिचुएसन अनुसार गोल हान्नुपर्ने छैन भने अथवा हानिसकेको गोललाई चाहिँ अब जोगाउनु पर्ने छ भने अथवा त्यो टिमसँगै टिमको मेन्टालिटी नै त्यस्तो छ भने त्यो बेलामा चाहिँ कन्जर्भेटिभ गेम हुन्छ, जसमा चाहिँ प्रेसर एब्जर्ब गर्ने अनि काउन्टरमा अट्याक गर्ने। सो यो चाहिँ स्प्रिङ जसरी सोच्दा पनि भयो, स्प्रिङ थिचिरहन्छ नि, एउटा मौका आएपछि स्प्रिङ फुत्त अगाडि जान्छ, त्यो बेला चाहिँ अट्याक हुन्छ। सो त्यसरी चाहिँ यो गेम खेल्न सकिन्छ।